यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न जुन भयो, तपाईँ कसैले 16औं 17औं वर्षसम्म आफ्नो जागिरी जीवनको क्रममा जसरी मेहनत पूर्वक अत्यन्तै डिक्सनरी निर्माण कार्यलाई कष्टसाध्य कार्य मानिन्छ, त्यो कष्टसाध्य कार्य गरेर आफ्ना पुस्ता दर पुस्तासम्म जसरी उहाँको नाम हरगजम हुनुहुन्छ, उहाँको टोली छ, टिम छ, त्यो टिमले अत्यन्तै ठुलो योगदान यो भाषाको निम्ति, लिम्बू भाषा मात्रै नभएर नेपाली भाषा साहित्यको जुन भण्डारमा एउटा जुन महत्त्वपूर्ण सामग्री अब जुन डिक्सनरी प्राप्त भएको छ, त्यसले आगामी पुस्ताहरू, प्रयोगकर्ताहरू र अझ स्कुल क्षेत्रलाई महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मलाई लाग्छ। र म यहाँ उपस्थित हुँदा भाषा आयोगको तर्फबाट पनि उपस्थित भएको छु र अर्को कुरा मैले पाँच थर पनि बसेको छु। त्यसैले लिम्बू भाषासँग नजिकबाट, संस्कृतिसँग नजिकबाट साक्षात्कार गर्ने अवसर पाएको छु। र भर्खरै पनि केही कार्यक्रमहरू अमरजीसँग पनि हामीले एउटा कार्यक्रम लगेका थियौँ पाँचथरको फिलिप नगरपालिकामा। त्यहाँ चाहिँ हामीले मातृभाषा शिक्षा सम्बन्धी एउटा सर्वेक्षण गऱ्यौँ। त्यसपछि 3वटा स्कुलहरूमा म अलिकति यहाँहरूलाई यथार्थ के हो त्यहाँ जानुपर्छ जस्तो लाग्छ। 3वटा स्कुलहरूमा अहिले बहुभाषिक शिक्षा भाषा आयोग र यो भिएसओ नेपालको सपोर्टमा कार्यक्रम लागू भएको छ। जब ती स्कुलहरू अघिल्लोचोटि हामीले जिल्ला स्तरमा भेला गऱ्यौँ, दोस्रो चरण तेस्रो चरणमा हामी सामग्री निर्माण कार्यशाला र स्कुल भिजिटको क्रममा गयौँ र त्यसरी प्रत्येक स्कुलमा अभिभावक र विद्यार्थीसँग हामीले छलफल गऱ्यौँ। यो तामाङमा पनि छ, हाम्रो यथार्थ कहाँ छ भनेर म यहाँनिर जोड्न चाहन्छु। अघिल्लो वक्ताहरू, विद्वान वक्ताहरूसँग म सहमत छु। के सहमत छु भन्दा हाम्रो भाषाहरू हराएको छ, मारिएको छ अथवा त्यसको केही कारणहरू छ, राज्य छ, अरू भाषा होला। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यो स्कुलहरू भेटिराख्दा एउटा कुरा मलाई आफूलाई लागेको छ, म यहाँ सेयर गर्न चाहन्छु। जस्तो त्यहाँका बालबालिकाहरू, जस्तो याङनाम आधारभूत स्कुल, महाकवि देवकोटा आधारभूत स्कुलमा हामी पुग्यौँ र त्यहाँ हामीले सोध्यौँ, त्यो बच्चाहरू र अभिभावकहरूलाई सोध्यौँ, तपाईँहरू आफ्नो बच्चाहरूलाई पहिला सोध्यौँ, बच्चाहरू अधिकांशले नेपाली भाषा मात्रै जान्दछन्। त्यो सबै बच्चाहरू जस्तो दुई तिनजना, 20-25 जना बच्चामा दुई तिनजना बच्चाको घरमा लिम्बू भाषा बोलेको पाइयो आमा बुवाले। उनीहरूको अनुसार तामाङमा पनि त्यही छ, तर तामाङमा अलिक कम छ। तामाङमा अधिकांश बोल्ने गर्छ, दुई चारजनाले नेपाली बोल्न थालेको छ। त्यो रोग चाहिँ त्यता सरेको अवस्था छ। भनेपछि त्यो जस्तो मैले तपाईँलाई महाकवि देवकोटा कुरा गरौँ, 30 जना 5 जनाले मात्रै लिम्बू बोलेको पाइयो। त्यस्तै याङनाममा पनि 3-4 जनाले बोल्ने पाइयो। अनि फेरि हामीले सोध्यौँ उहाँहरूलाई, तपाईँहरूले किन छोड्नु भएको त, बच्चालाई किन सिकाउनु भएको, यो नेपाली किन सिकाउनु भएको? उहाँहरूको उत्तर सठिक छ, स्कुलमा नेपाली बोलिन्छ, हाम्रो बच्चाहरूले बुझ्दैनन्, नबुझ्ने हुनाले यिनीहरूलाई सजिलो होस्, जागिरमा पनि के छ, नेपाली भाषा छ, लोकसेवा दिनु पर्यो, अरू अरू जाँच दिनु पर्यो, अनि समाजको सरकारी कामकाजको पनि नेपाली भाषा छ। त्यसैले आफ्नो बच्चाहरूलाई हामीले त नेपाली राम्रो जानेनौँ, लिम्बू बोल्यौँ, हाम्रा बच्चालाई पछि नपार्न हामीले नेपाली सिकायौँ। अझ अहिले त हामीले अङ्ग्रेजी सिकाउनु पर्ने हो भनेर स्कुलमा चाहिँ अङ्ग्रेजी माध्यम लगाउँदैछ। भनेपछि यो ट्रेन्डले तामाङमा पनि तिमारमा हामीले गऱ्यौँ, त्यही देखिएको छ। अधिकांश तामाङ बच्चाहरूलाई नेपाली सिकाउन थालिएको छ। उहाँहरूलाई सोद्धा उहाँहरूको बुझाइ त्यो गलत बुझाइ। जसरी यो राज्यको नीति निर्माण तहमा तपाईँ सचिव र मन्त्रीलाई सोध्नुहोस्, तपाईँ उहाँहरूको भित्री मनसाय बुझाइ के हुनसक्छ भने यो अहिले अङ्ग्रेजीको जमानामा चाहिँ के अरे लिम्बू भाषा कहीँ सम्भव छ अथवा तामाङ भाषामा सम्भव छ सरकारी कामकाज भन्ने त्यस्तो सङ्कुचित त्यो अबुझाइ बाहेक उहाँहरूसँग छैन। त्यसले यति जटिल कुरा रहेछ कि हाम्रो, मैले निचोडमा के भने भने तपाईँहरूलाई, हाम्रो स्कुलहरूको कारण आज भाषा मर्दैछ। राज्य नजिकको राज्य चाहिँ स्कुल भएको छ। तपाईँले स्कुलमा अङ्ग्रेजी मिडियम लगाएर बोर्डिङमा हामी सबैको बच्चा धेरै जसो राम्रो शिक्षाको नाममा बोर्डिङमा पढाउँछौँ। त्यस्तै गरी राम्रो शिक्षा दिन भनेर हामीले बिस्तारै अहिलेको रिसर्चमा भाषा आयोगले गरेको रिसर्चहरूले के देखायो, म आफै पनि रिसर्चर हुँ, के देखायो भन्दा अधिकांश स्कुलहरूमा इङ्ग्लिस मिडियम लागू गर्दैछ। त्यो भनेको बच्चामाथिको अपराध रहेछ। अब मैले जोड्न खोजेँ बच्चामाथि अपराध गर्यो, त्यो बच्चाले इङ्ग्लिस त बुझ्ने कुरै भएन, जबकि नेपाली बुझ्दैनन्। त्यसकारण घरमै नेपाली सिकाइसकेपछि आफ्नो भाषा मासियो। घरमै तपाईँले नेपाली सिकाउन थालेपछि आफ्नो भाषा मास्यो। त्यसकारण अब भाषा आयोगले अहिले हाम्रो रिसर्चमा त्यो देखिया हुनाले अब के सन्देश दिनुपर्छ त?
कम्तीमा सन्तानलाई सम्पत्ति त कमाउँछन् आफैले, तर भाषा कमाउन त गाह्रो छ नि। त्यसैले आफ्नो सन्तानलाई पहिलो पुस्तैनी अंश दिँदाखेरि, पुस्तैनी सम्पत्ति हस्तान्तरण गर्दाखेरि भाषा र संस्कृति दिनुपर्छ। उहाँले अघि हाम्रो अमरजीहरूले भनिसक्नु भएको छ दुई तिनवटा, त्यस्तै गरी हाम्रो तिमोथीजीले पनि भन्नुभयो, जहाँ भाषा हुँदैन संस्कृति जोगिँदैन, त्यो त निश्चितै हो नि। उदाहरणको लागि म तपाईँलाई एउटा कुरा गरौँ, जस्तो कुनै बेला पाहा भन्नु पर्यो क्या, आफ्नो संस्कृतिमा त्यो भएन भने पाहा भन्नलाई इङ्ग्लिस मिडियममा पढाए, तपाईँ हामी कल्पना गरौँ, इङ्ग्लिस मिडियममा पढाउँदाखेरि पाहा भन्नलाई के भन्ने? फ्रग भन्ने? फ्रग भनेको त भ्यागुता हो होइन, छँदै रहन्छ। मैले इङ्ग्लिसका विद्वानहरूलाई पनि सोधेँ, होइन अब पाहालाई के भन्ने? अब तामाङमा त पेङ भन्छ, पेङ तपाईँहरूकोमा के हो भन्ने रहेछ। अब लिम्बूमा पो त्यो शब्द छ त, त्यसकारण त्यो बच्चालाई अप्ठ्यारो हुँदो रहेछ। यसरी के देखिएको छ भन्दा अत्यन्त राम्रो काम यो नयाँ 76 साल सँगसँगै युनिभर्सिटीसम्मको जुन साथीहरूले मेहनत गरेर यो प्रविधि हाइटेक जमानामा जोडेर मोबाइल मार्फत हात हातमा पुर्याएर चाहिँ आफ्नो भाषातिर फर्काउने र आफ्नो भाषाको जुन वफादारिता भन्ने गरिन्छ त्यो भाषाप्रति माया गरेर सबैलाई लिम्बू अथवा तामाङ जसले नेपालीको कारण होला, अङ्ग्रेजीको कारण होला, राज्यको एकलभाषी नीतिको कारण, जे जे कारणले भए पनि हामीले गुमाउँदैछौँ, हामीले आफ्नो पहिचान गुमाउँदैछौँ, हामी अस्तित्व हराउँदैछ। त्यो बिचमा यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ, भाषा आयोगको दृष्टिले पनि भयो। त्यसकारण तपाईँहरूलाई त्यस अर्थमा हामी भाषा आयोगले एउटा काम खोज्दै थियौँ। धेरै ठाउँबाट गोष्ठीहरूमा के कुरा आयो भन्दा होइन यो भाषा कसरी जोगाउने, बच्चाहरूले हिन्दी हेरिहाल्छन्, इङ्ग्रेजी हेरिहाल्छन्, कार्टुन हुन्छ, अनि त्यो एप्सहरूमा अरू अरू नै छन्, हाम्रो चाहिँ छैन भन्ने थियो। त्यो कसरी हुन सक्ला भनेर भाषा आयोगलाई चाहिँ चिन्ता भएको थियो। त्यो महत्त्वपूर्ण काम, त्यो जुन रिक्तता थियो त्यो रिक्तता यहाँले पुरा गर्नुभएको छ। त्यसको लागि युवा साथीहरू अथवा याक्थुम चुम्लुङ सजिलो न्युज, त्यस्तै गरी अमर के अरे हर्कजङज्यूहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सेवारो भन्न चाहन्छु, नोगेनो भन्न चाहन्छु, किनकि तपाईँहरूले यो सुरुवात गर्नुभएको छ। भाषा आयोगले यसलाई जोड्नुपर्छ, भाषा आयोगले खोज्दै थियो यस्तो कसरी गर्न सकिन्छ भनेर हामी खोजिराखेका छौँ। र त्यो क्रममा हामी 5 थर पुग्दा विद्यानाथ सरले भन्नुहुन्थ्यो होइन अब त्यो म्यानुअली किताब बनाएर मात्रै हुँदैन, यसमा जोड्नुपर्छ, कसरी गर्ने भनेर हामी चिन्तित थियौँ। र कसरी गर्ने भन्ने कुरा चाहिँ अब यसरी गर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ सिक्न पाएको छ। त्यसलाई म तपाईँहरूलाई वचन दिन्छु, भाषा आयोगले अर्को सालदेखि तपाईँहरूसँग साझेदारी गरेर फिदिम र तिमारमा पुर्याउनुपर्छ। यसको लागि कार्यक्रम संयोजक मातृभाषाको हिसाबले म तपाईँहरूसँग सहकार्य गर्न तयार छु। म वचन दिन्छु यसलाई तपाईँहरूसँगै लानुपर्छ। म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, तपाईँहरूसँगै जान्छौँ। बच्चाहरूलाई फिदिममा मैले अस्तिको प्रोग्राममा भन्ने हो भने त्यहाँ कम्प्युटर थिएन, कम्प्युटर चाहिन्छ भने ओन्याङ नेम्बाङजी हुनुहुन्थ्यो, उहाँले चाहिँ कम्प्युटर नभएको ठाउँमा के गर्ने त अब भन्दा कम्प्युटर दिइसक्नु भएको छ, मैले नै मागिदिएको, तपाईँकोमा हामीले नमुना कार्यक्रम गरौँ, यो दिनुपर्छ भन्ने कुरा गऱ्यौँ र त्यो भएको छ। अब भाषा वक्ताले बोलेन भन्ने अथवा स्कुलको कारण विभिन्न कारण हराउँछ। त्यसकारण हामीले यो चेतनालाई काठमाडौँदेखि त्यो मैले चाहिँ खलङ्गाटार कति याद छ तपाईँलाई, 5 थरको, त्यहाँ चाहिँ ओदुको जापानिज ल्याङ्ग्वेज सेन्टर देखेँ मैले हजुर, सेवारो कोरियन ल्याङ्ग्वेज सेन्टर देखेँ हजुर। भनेपछि त सेवारो ओदुको भने म जान्दिनँ है के भने अब सेवारो चाहिँ जान्ने भएको छु। भनेपछि ओदुको र सेवारो चाहिँ त्यहाँ पुग्यो। अब त्यहाँ चाहिँ सेवारो फेरि कोरियन, सेवारोमा कोरियन जोड्नु हुँदैन होला नि, सेवारो लिम्बू भाषा सिकाइ केन्द्र भए त मिल्थ्यो। त्यस्तोहरू गाउँ गाउँमा पुगेको अवस्था रहेछ। तामाङमा पनि त्यही छ। र हाम्रो स्कुलदेखि राज्यको सबै निकायहरूमा पनि अरू एक भाषी नीतिको कारण अहिले चाहिँ भाषा आयोगले के काम गर्दैछ त्यो सेयर गर्नुपर्ने पनि भएको छ। भाषा आयोगले यो 8 गते पछाडि यहाँ आदरणीय विद्वान तपाईँ अभियन्ता संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। भाषा आयोगले पूर्व को प्रदेश नम्बर 1 बाट सरकारी कामकाजको भाषा के राख्ने भनेर पूर्वको टिमदेखि पश्चिमको टिम बनाएर त्यो टिम अगाडि बढ्दैछ। त्यहाँ यहाँहरूको सहभागिता रहोस्, यहाँहरूले त्यसलाई मैले त्यो अध्यक्षज्यू सबै सम्बद्ध निकायहरूलाई आदिवासी जनजाति सबैको हुनुपर्छ भनेर कुरा गरेको छु।